भगवान गौतम बुद्ध बौद्ध धर्मका प्रणेता हुन्। अधिकांश बौद्ध परम्पराले उनीलाई हाम्रो कल्पका एक सम्यक सम्बुद्धको रूपमा मान्दछन्। बुद्ध भन्नाले बोधि प्राप्त वा अन्तिम सत्यको साक्षात्कार गरेको महामानव बुझिन्छ। उनको नाम सिद्धार्थ गौतम थियो। उनले मानव जीवनलाई अर्थपूर्ण र उपयोगी बनाउने विभिन्न उपदेश दिएका छन्। यी हुन् उनका उपयोगी 20 भनाइहरू। हजार खोक्रा शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ। शान्ति आफैभित्र हुन्छ, यसलाई बाहिर नखोज। आफ्नै तर्क र विवेकले स्वीकार नगरेसम्म पढेको वा सुनेको कुरामा विश्वास नगर। यदि आफैलाई सच्चा प्रेम गर्दछौ भने तिमीले अरूलाई पीडा दिन सक्दैनौ। त्यही व्यक्ति धार्मिक हो जसले अर्काको निम्ति त्याग गर्न सक्छ। बितेको समय र आउने समयको चिन्ता नगर, वर्तमान क्षणमाथि नै मनलाई एकाग्र गर। लगनबाट ज्ञान प्राप्त हुन्छ, लगनको अभावमा ज्ञान हराउँछ। यदि विद्यार्थी तयार छ भने शिक्षक स्वतः उपस्थित हुन्छ। हामी आफ्नो रिसका लागि होइन, रिसद्वारा दण्डित हुन्छौँ। हजारौँ युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफैलाई चिन्नु। यही नै तिम्रो विजय हो। यसलाई तिमीबाट खोज्न सकिँदैन, न त परीद्वारा न त प्रेतद्वारा। हामी जे सोच्दछौँ उही बन्दछौँ। उद्यमीका लागि प्रत्येक दिन भाग्योदय हुन्छ। हाम्रो मस्तिष्क नै सबै थोक हो। हामी जे सोच्दछौँ त्यही बन्दछौँ। शान्ति आफैभित्रबाट आउँदछ, यसलाई बाहिर नखोज। हाम्रो बाटो आकाशतर्फ होइन, आफ्नै हृदयतर्फ हुनुपर्दछ। मैले यो हेर्दिनँ कि के के गरिसके, मैले यो हेर्दछु कि के के गर्न बाँकी छ। हजारौँ मैनबत्ती एउटा मैनबत्तीको प्रकाश कम नगराई जलाउन सकिन्छ। यसरी नै खुसी बाँड्दा बढ्ने गर्छ। आफ्नो उद्धारको लागि स्वयंमा निर्भर रहनु पर्दछ, अन्यमा होइन। धार्मिक त्यही हो जसले अरूका निम्ति त्याग गर्न सक्छ। जिब्रो एउटा त्यस्तो छुरी हो जसले खुन ननिकाली काट्न सक्छ। आजको यस श्रृङ्खलामा हामीले गौतम बुद्धका 20 भनाइहरू राख्यौँ। आशा छ यी भनाइहरूबाट तपाईँको जीवनमा सकारात्मक सोच र परिवर्तन ल्याउन मद्दत गर्नेछ। मन पर्यो भने सेयर गर्न नभुल्नुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला, ताकि भविष्यमा आउने यस्ता भिडियोहरूको नोटिफिकेसन तपाईँलाई मिल्नेछ।